nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 29 गते मंगलबार, फागुन शुक्ल प्रतिपदा तिथि तदनुसार मार्च 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आम माफी नदिने गरी सत्य निरूपण, विद्यालय निर्देशिकाले हल्ली खल्ली, रेग्मीका शर्तमाथि शर्त शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। आम माफी नदिने गरी सत्य निरूपण शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, द्वन्द्वकालका गम्भीर अपराध र मानव अधिकार उल्लङ्घनका घटनामा आम माफी नदिने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्न प्रमुख राजनैतिक दलहरू सहमत भएका छन्। आम माफीको प्रावधान राख्नुपर्ने अडानमा रहेको ए माओवादी नै अन्तर्राष्ट्रिय मान्यता र सन्धिहरूको प्रतिकूल नहुने गरी आयोग बनाउन तयार भएपछि दलहरू बीचको विवाद सल्टेको छ। प्रधान न्यायाधीश नेतृत्वको चुनावी सरकार बनाउने प्याकेजमा आयोग गठनको विषय विवादित थियो। ए माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले चार दलका शीर्ष नेताहरूको सोमबारको बैठकले आयोग बनाउने गाँठो फुकाएको जानकारी दिए। मानव अधिकारवादी र अन्तर्राष्ट्रिय समुदायको चासो सम्बोधन गरेका छौं, उनले भने गम्भीर अपराधका घटनालाई कारवाही प्रक्रियामा लैजाने स्पष्ट गरेका छौं भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधान न्यायाधीशद्वारा संयन्त्र अस्वीकार, रेग्मीले झगडिया भेटे र काम गर्न छिर्दै चोर्दै शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। विद्यालय निर्देशिकाले हल्ली खल्ली अवज्ञा गर्छौ प्याप्सन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारले झुक्याएर संस्थागत विद्यालय निर्देशिकालाई सार्वजनिक गरेको आरोप लगाउँदै त्यसलाई अवज्ञा गर्ने चेतावनी दिएको छ। प्याप्सनले निर्देशिकामा सुधार गर्न दिएको सुझावलाई व्यवस्था गरी हचुवाको भरमा जारी गरेको निर्देशिका निजी विद्यालयको हित विपरीत भएको जनाउँदै सो निर्देशिका तत्काल परिमार्जन नगरिए विद्रोह गर्ने समेत जनाएको छ। सरकारले जारी गरेको निर्देशिका पालना गरे हाल सञ्चालनमा रहेका करिब 8000 विद्यालय मध्ये करिब 4000 बन्द हुने अवस्थामा पुग्नेछन्। अधिकांश विद्यालय सञ्चालकहरूको बेहाल हुनेछ। सरकारले जारी गरेको निर्देशिकाप्रति कडा आपत्ति जनाउँदै प्याप्सनका अध्यक्ष डाक्टर बाबुराम पोखरेलले भन्नुभयो, निर्देशिका तत्काल परिमार्जन गर्नु जरुरी छ। यदि परिमार्जन नगरे आन्दोलन गर्नुको विकल्प छैन भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पालना नगरे कारवाही विभाग शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, शिक्षा विभागका निर्देशक टेकनारायण पौडेलले निर्देशिका पालना नगरे कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले मनपरे रूपमा कुनै पनि विद्यालय सञ्चालन गर्न नपाइने बताउँदै यदि यही अवस्थामा विद्यालय चलाए ऐन बमोजिम कारवाही गर्ने चेतावनी दिनुभयो। उहाँले प्याप्सनकै सहभागिता, अभिभावक र विद्यार्थीको हित अनुकूल हुने गरी निर्देशिका जारी गरेको बताउँदै यो मापदण्ड र ऐन पालना नगर्ने विद्यालय सञ्चालकमाथि कारवाही गरिने दावी गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ठूला दलले फेरि भने अब भोलि र चट्याङले चारको मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। बलात्कारी बचाउन उद्योगमा तालाबन्दी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एक महिला मजदुरमाथि सामूहिक बलात्कारमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन सुनसरी दुबही 4 का बासिन्दाले सोमबार 350 मजदुरलाई 4 घण्टा थुनेका छन्। दुहबी वडा नम्बर 4 का वसन्तपुरका बासिन्दाले सोनापुर वडा नम्बर 2 स्थित पशुपति सिनप्याक इन्डस्ट्रिजकी महिला मजदुरमाथि सामूहिक बलात्कारमा संलग्न व्यक्तिलाई बचाउको माग गर्दै उक्त उद्योगमा तालाबन्दी गरी मजदुर थुनेका हुन्। यही फागुन 23 गते राति 8:15 बजेतिर उद्योगको काम सकेर डेरातर्फ फर्कदै गरेकी 30 वर्षीय ती महिला मजदुरमाथि स्थानीय 3 युवकले बलात्कार गरेका थिए। प्रहरीका अनुसार स्थानीय रञ्जित चौधरी, जीवन चौधरी र कमल शाहले खुकुरी तेर्स्याई हल्ला गरेमा ज्यान लिने धम्की दिँदै एकान्तमा लगेर ती महिला मजदुरलाई पालै पालो बलात्कार गरेका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सुनवाई अघि नै नेतृत्व लिन रेग्मी तयार र न्यायपालिकाको कालो दिन शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। चुनावमा जुट्न प्रचण्डको आग्रह शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जारी राजनैतिक संक्रमणको अन्त्यका लागि उत्तम विकल्प संविधान सभाको नयाँ निर्वाचन नै भएको बताउनु भएको छ।
अखिल नेपाल यातायात मजदुर संघको चौथौं राष्ट्रिय सम्मेलनलाई सोमबार यहाँ उद्घाटन गर्दै उहाँले निर्वाचन मार्फत जनताको अधिकारलाई स्थापित गर्न सबै जुट्नुपर्ने बताउनुभयो। ए माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभयो, निर्वाचन बाहेक अरू कुनै पनि विकल्प मुलुक सामु रहेका छैनन्। निर्वाचनमै केन्द्रित भएर लाग्नु आजको तत्कालिक आवश्यकता हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमति छिट्टै खनाल, निर्देशिका मान्दैनौ प्याप्सन, फागुनमा सहमति नभए जेठमा चुनाव असम्भव र सर्वदलीय बैठक आज मोटामोटी सहमति शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। रेग्मीका शर्तमाथि शर्त शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउन राजनैतिक दलहरू सकारात्मक भए पनि प्रधान न्यायाधीश खिलराज रेग्मीले भने शर्तमाथि शर्त तेर्स्याएका छन्। जेठमा चुनाव गर्न असमर्थता जनाएका रेग्मीले करिब एक वर्ष आफूलाई नेतृत्व दिन माग गरेका छन्। चुनावी सरकारका लागि सहमति जुटाउन लागेका प्रमुख राजनैतिक दलहरूले आइतबार साँझ सहमतिको मस्यौदा तयार पारेका थिए। मस्यौदा लिएर सोमबार बिहान रेग्मीलाई भेट्न गएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग रेग्मीले राजनैतिक परामर्श समितिको भूमिकाप्रति असन्तुष्टि जनाएपछि जटिलता थपिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिंसा पीडितलाई उद्धार गर्ने केन्द्र 16 जिल्लामा र सत्य निरूपण आयोग गठनमा सहमति शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। सत्तामा बाघ नपल्काउ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले चुनावी सरकारको नेतृत्व राजनैतिक दलकै नेताले गर्नुपर्ने बताएका छन्। बहाल वा पूर्व प्रधान न्यायाधीश नेतृत्वमा सरकार बनाउनु असंवैधानिक हुने शर्माको दावी छ। राजनैतिक रूपमा निकास खोज्ने हो, गैर राजनीतिक होइन। राजधानीमा संवैधानिक कानून व्यवसायी मञ्चद्वारा सोमबार आयोजित संचार साक्षात्कारमा पूर्व प्रधान न्यायाधीश शर्माले भने बहालवाला वा पूर्व प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व दिएर बाघलाई पल्काउनु हुँदैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चार बुँदामा रेग्मी असहमत शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.